सुरक्षा घर बनाउँछ सधैँ शानदार, शानदार घर वर्षौं वर्ष।
नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको सभामुख घिमिरेको भनाई। सांसद र संसदीय समितिहरूको कमजोरीका कारण ऐन कानूनहरू समयमै पारित हुन नसकेको टिप्पणी।
रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित पार्ने काम भइरहेको सञ्चार मन्त्री गुरुङको भनाई। न्यायालयमा गइसकेको विषयलाई सबैले मान्नुपर्ने तर्क।
काठमाडौं उपत्यकामा सवारी चाप अत्याधिक बढ्दो, व्यवस्थित सवारी पार्किङ स्थलको अभाव, पार्किङको समस्या उच्च, सवारी चालक समस्यामा।
रसियाको कब्जामा रहेको युक्रेनी भूभाग कुस्र्क क्षेत्रमा तैनाथ रुसी सैनिकलाई लक्षित गरी युक्रेनद्वारा हवाई हमला, 2 जना उत्तर कोरियाली सैनिक हताहत।
र नेपाल प्रिमियर लिग एनपिएल को प्लेअफ समीकरण पूरा, क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्ने, चितवन र कर्णालीले इलिमिनेटरमा प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदीय गतिविधिहरू प्रभावकारी हुन नसकेका कारण संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको बताउनु भएको हो। उहाँले सांसदहरू निजी काम र निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुँदा संसदीय गतिविधि कमजोर हुँदै गएको र ऐन कानूनहरू पनि समयमै अघि बढ्न नसकेको धारणा राख्नुभयो। संसदीय समितिहरूलाई नियमित ढंगले सञ्चालनका लागि आफूले पटक पटक दलीय रूपमा र समिति सभापतिहरूसँग निरन्तर छलफल गरेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले संघीयता कार्यान्वयनका लागि आवश्यक विधेयकहरू कार्यान्वयनमा जान नसकेको धारणा राख्नुभयो। विद्यालय शिक्षा विधेयकलाई छिट्टै पारित गर्न देखिएका अप्ठ्यारा समाधान गर्न संघीय निजामती विधेयकलाई सम्पन्न गर्नका लागि पनि पटक पटक आफूले सहजीकरण गरिरहेको उहाँको भनाइ छ।
सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसैगरी सङ्घीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नको लागि सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक भनिरहेको छु र त्यसका सभापतिहरूले बारम्बार मिटिङ बैठकहरू बोलाएर अहिले अगाडि बढाइरहनु भएको छ। खास खास विषयहरूमा केही टुङ्ग्याउनलाई अप्ठ्यारा परेका कुराहरूमाथि पनि छलफल भइरहेको छ। सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ।
त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभामा बनेका मानकहरूलाई कम प्राथमिकता दिइएको बताउनुभयो। उहाँले सांसद, संसद सचिवालय, पत्रकार र नेपाली जनताको बीचको समन्वयलाई ठिक ढंगले अघि बढाउन सके नेपालको संसदीय गतिविधिलाई अघि बढाउन सहज हुने उल्लेख गर्नुभयो।
प्रदेशको बारेमा हामीले चाहिँ महिनामा दुई पटक बहस गर्छौँ। प्रदेश समय भनेर त्यहाँ हामीले दिएका छौँ। त्यो विषय कहीँ उल्लेख रहन्छ क्या, कतै छुट्या हो कि अथवा बिर्स्या हो कि अथवा कहिले कहिले उही हामीले भन्ने गर्छौँ नि राष्ट्रिय सभाप्रति त्यति ध्यान नपुग्या हो कि जस्तो फिलिङ चाहिँ हुने मात्रै हो है। यो फेरि फिलिङको कुरा मात्रै गरेँ मैले, अहिले आरोपै चाहिँ होइन, अथवा कहीँ न कहीँ नपुग्या होला। कतिपय कुराहरू यसो हेर्दै गयो, कतिपय मानकहरू चाहिँ राष्ट्रिय सभामा बनेका छन्। अहिले मानक चाहिँ बनेका छन् केही विषयवस्तुहरूमा, ती विषयहरू पनि थोरै उल्लेख गरिदिएको भए सबैलाई जानकारी हुन्थ्यो कि भन्ने मात्रै अपेक्षा गरेँ मैले, त्यो गरेँ।
कार्यक्रममा संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन गरिएको थियो।
नेपाली कंग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार निर्माण भएको 5 महिनामै सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाले यो गठबन्धन आगामी 84 सम्म टिक्ने बताए पनि भू राजनीतिक असर, प्रतिपक्षी दलको सत्तामा जाने दाउ, गठबन्धन भित्रकै एउटा समूहको सरकारप्रतिको असन्तुष्टि र आम जनता समेत सरकारको कार्यशैलीप्रति सन्तुष्ट नहुँदा सरकार ढल्न सक्ने आधारहरू देखिन थालेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार निर्माण भएको 5 महिनामै सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाले यो गठबन्धन आगामी 84 सम्म टिक्ने बताए पनि सरकार कमजोर बनाउन देश विदेशी शक्तिहरू सक्रिय भएर लागेको विश्लेषण हुने गरेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले चीन पुगेर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर फर्किएपछि दक्षिणी छिमेकी मुलुक भारत सन्तुष्ट छैन। भारत कांग्रेस एमालेको सरकार बनेप्रति सुरुबाटै सकारात्मक थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा जारी गरेदेखि भारतसँग ओलीको सम्बन्ध सुमधुर छैन, जसका कारण प्रधानमन्त्री भएको 5 महिनासम्म पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई भ्रमणको निम्तो दिएका छैनन्। भारतले निम्तो नदिएपछि त्यसैको झोकमा ओली चीन हानिएका थिए भने चिडिएको भारतलाई थप चिड्याउन बीआरआईमा हस्ताक्षर गरेर फर्किए। यही मौकामा यता प्रतिपक्षमा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारतलाई अँगालेर सरकारमा जाने दाउमा छन्। अध्यक्ष दाहाल अहिलेको सरकारलाई लिएर भारतलाई थप सशङ्कित बनाउने गरी चीन कार्ड खेलेको बताउने गरेका छन्। यद्यपि गठबन्धनमा सहभागी दलहरू भने यो सरकार कुनै दक्षिण वा उत्तरी शक्तिले ढाल्न नसक्ने भन्दै आगामी 84 सम्म सरकार टिक्नेमा ढुक्क देखिन्छन्।
म नेपाली कङ्ग्रेसको तर्फबाट के भन्छु, नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धनलाई 84 टिकाउने कुरामा हामी प्रतिबद्ध छौँ। कसले के भन्यो, तलतिर दक्षिणतिर के भन्यो, उत्तरतिर के भन्यो, पश्चिमतिर पूर्वबाट कसले के भन्यो, कुन नेताले आफ्नो पार्टीका कार्यकर्तालाई थुम धिम्याउन हामी फेरि सरकारमा आउँदैछौँ भनेर कार्यकर्तालाई भावना बगाउन ताली खानका लागि भनेको भन्ने कुरा कुनै तर्क छैन। नेपाली कङ्ग्रेस पार्टी हिजो प्रशासन गठबन्धन गर्दा पनि हामी इमान्दार थियौँ, हाम्रा कारणले गठबन्धन टुटेको पनि होइन। आज पनि केपी शर्मा ओलीले नेकपा एमालेसँग गरेको सात बुँदे समझदारी अनुसार हामी गठबन्धनका प्रति प्रतिबद्ध छौँ। हामीलाई दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर कसले के भन्छ त्यो कुरामा नेपाली कङ्ग्रेस पार्टी छैन। हामी हाम्रो कुरामा हामी प्रतिबद्ध छौँ। हाम्रा कारणले गठबन्धन टुट्दा पनि टुट्दैन र नयाँ गठबन्धन बन्दा पनि।
अहिलेको सरकारप्रति गठबन्धनभित्रकै एउटा समूह, विशेष गरी कांग्रेस इतर समूह सरकारको काम कारबाहीप्रति सन्तुष्ट छैन। सरकार सात बुँदे सहमति अनुसार अघि बढ्न नसकेको गठबन्धनमा सहभागी दलका नेताहरूको टिप्पणी छ। त्यसो त नेपालमा सरकार ढल्नु र नयाँ बन्नुमा आन्तरिक राजनीति मात्र होइन, भू राजनैतिक असर पनि उत्तिकै हुने गरेको छ। शुक्रबार मात्रै भारतीय गुप्तचर संस्था रका पूर्व एजेन्ट लक्ष्मण सिंह विष्ट उर्फ लक्की विष्टले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार एक महिनाभित्र ढल्ने दावी गरेका छन्। भारतीय सञ्चार माध्यम नवभारत टाइम्सलाई एक अन्तर्वार्ता दिँदै उनले 15 दिनदेखि एक महिनाभित्र ओली सरकार ढल्ने दावी गरेका हुन्। सरकार ढल्ने ठोस आधार दिन नसके पनि यसका लागि एजेन्सीले काम गरिरहेको समेत उनले बताएका छन्। अर्थात् छिमेकी मुलुकलाई नेपालको राजनीतिसँग निकै चासो रहेको स्पष्ट बुझ्न सकिन्छ। यता राजनीतिका जानकारहरू समेत नेपालको राजनीति अस्थिर रहेको भन्दै कुन बेला सरकार ढल्न सक्ने टुङ्गो नरहेको बताउँछन्।
इस्युको आधारमा, मुद्दाको आधारमा कहिलेकाहीँ राष्ट्रिय सरकारहरू, गठबन्धनका सरकारहरू बन्छन्, त्यो अर्कै कुरा भयो। तर यहाँ त धन्दै त्यही छ, धन्दा हो र राजनीति भने। यिनीहरू त अवसरवादीहरू हुन्। अवसरवादीको कुनै जात हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन। मैले भनेको छु, अब यी शेखर कोइराला भन्ने एकजना छन्, तिनले हिजो माओवादी गठबन्धन तोड्नको लागि जिरतोड बल लगाएका थिए। अहिले उनी फेरि एमाले गठबन्धन तोड्नमा जिरतोड लगाउँदैछन् अरे भन्ने सुनिन्छ। यस्ता खालका फटा हुँदासम्म जे पनि गर्न सक्छन् नि। प्रचण्ड त पल्टुरामै हुन्, उनको त केही ठेगान भएन, तर निष्ठा चाहिन्छ होला नि त।
आम जनता समेत सरकारको कार्यशैलीप्रति सन्तुष्ट नहुँदा सरकार ढल्न सक्ने आधारहरू देखिन थालेका छन्।
5 दशकभन्दा लामो राजनीतिक जीवन तथा हाल प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले झण्डै 4 दशक विपक्षी किताबमा बसेर संघर्ष गरे। 2071 सालमा भएको एमालेको नवौं महाधिवेशनमा अध्यक्षमा निर्वाचित भएपछि पार्टीभित्र केपी ओलीको एक छत्र चल्दै आएको छ। 3 वर्ष अघिसम्म पार्टीभित्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत समकालीन नेताहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने केपी ओलीलाई अहिले त्यस्तो चुनौती दिन सक्ने कोही छैन। त्यसैले केपी ओली पार्टीभित्र सर्वेसर्वा मानिन्छन्। त्यति हुँदा पनि एकाध नेता कार्यकर्ताहरूले केपी ओलीको आलोचना गरे भने उनीहरूलाई राजनीतिको डिलमा पुर्याउने गरी ओली अघि बढ्ने गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीलाई चर्को गाली गर्छन्। राजनीतिमा स्थायी मित्र र शत्रु नहुने भए पनि प्रधानमन्त्री ओलीले आज आलोचना गरेकाहरूसँग भोलि सहकार्य गर्नु पर्ला नपर्ला, उनीहरू चाहिएलान् वा नचाहिएलान् भन्ने कुराको केही हेक्का राख्दैनन्। उनले पाएसम्म विपक्षीलाई भित्तामा पुर्याउने गरी गाली गर्छन्। पार्टीभित्र र बाहिर उनले जे चाहन्छन् त्यही गर्छन्। कसैले गरेको आलोचना सुन्नै नसक्ने ओलीले कसैको सुझाव पनि लिँदैनन्। केपी ओली आफ्नो प्रशंसा मात्र सुन्न चाहन्छन्। यदि आफूले गरेको निर्णय र बोलेको शब्दमाथि कसैले प्रश्न उठाउन मात्रै खोज्यो भने ओलीले कारवाहीको डण्डा बर्साउँछन्। पछिल्लो समय ओलीको आलोचना गर्यो भने के हुन्छ भन्ने उदाहरण बनेका छन् एमाले लुम्बिनी प्रदेश सभा सदस्य दुर्गा चौधरी। बाँके जिल्ला कमिटी सदस्य समेत रहेका सांसद चौधरीले केपी ओलीको कार्यशैलीप्रति प्रश्न उठाउँदा उनलाई बाँके जिल्ला कमिटीले निलम्बन गर्यो। केपी ओलीको आलोचना गर्दा एमालेमा दुर्गा चौधरी जस्तै शिकार भइन्छ। त्यसैले एमाले भित्र केपी ओलीको आलोचना गर्दा पार्टीबाट निष्कासित हुने, स्पष्टीकरण सोधिने र जिम्मेवार विहीन बनाइने नेताको सूची लामो छ। केही समय अघि भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले दानमा दिएको जग्गामा पार्टी कार्यालय बनाउने केपी ओलीको निर्णयमाथि दुई नेताले विमति राखे। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले 8 लाख सदस्य भएको पार्टीले व्यवसायीबाट दान लिएर पार्टी कार्यालय बनाउनु गलत हो भने, तर आफ्नो निर्णयलाई अरूले चुपचाप सहेर बस्दा दुईजनाले मात्र किन प्रश्न गरेको भन्दै उनीहरूलाई डर देखाउन ओलीले सचिवालयको बैठक डाकेर स्पष्टीकरण सोधे। पूर्व उपाध्यक्ष भीम रावलले दशौं महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धा गर्दा अहिले ओलीले उनको राजनीति डिलमा पुर्याइदिएका छन्।
उनीभन्दा सिनियरलाई सिद्ध्याउन लागे, सिद्ध्याउने अभियानमा लागे। त्यस अभियानमा पहिले माधवले साथ दिए, माधवले साथ दिए, सिपीलाई आरकेलाई सिद्ध्याउँदै गए। अब अरू सबैलाई सिद्ध्याउने सिलसिलामा पछि गएर वामदेवलाई पनि कमजोर बनाए, त्यहाँबाट झलनाथलाई पनि कमजोर बनाएर अन्तिममा गएर माधवलाई पनि कमजोर बनाए। अब अहिले आएर झलनाथ के अरे हाम्रो घनश्यामदेखि भीम रावल सबलाई सिद्ध्याएर उनी एक्लो हस्तीको रूपमा अगाडि आए। किन त्यहाँ अहिले उनीसँग जो जो छन् पुराना साथीहरू मध्येमा एक दुईजना त छन्, तर उनीहरूको हैसियत साह्रै कमजोर छ। ईश्वर पोखरेल भन्नुहोस्, अमृत बोहरा भन्नुहोस्, मा चाहिँ अब अलिक जुनियर मध्यम स्तरीय रूपमा चाहिँ यो हाम्रो गुरुङ पिएस गुरुङहरू यिनीहरूलाई पनि कमजोर बनाएर त्यहाँ राखेका छ।
5 दशक लामो राजनैतिक यात्रामा 4 दशक पार्टीभित्र प्रतिपक्षको भूमिका निर्वाह गरेका केपी ओली 10 वर्षअघि वामदेव गौतमको बलमा नेतृत्वमा स्थापित भएका हुन्। तर अहिले ओलीले वामदेव गौतमलाई यता न उताको बनाइदिएका छन्। पार्टीभित्र केपी ओलीमाथि प्रश्न उठाउँदा माधव नेपाल, झलनाथ खनाल लगायतका नेता कार्यकर्ताहरूले एमाले छोडेर एकीकृत समाजवादी गठन गर्नु पर्यो। पार्टीभित्र मात्रै होइन, पार्टी बाहिरका व्यक्तिहरूप्रति पनि ओलीले प्रतिशोधको भावना राख्ने गरेका थुप्रै दृष्टान्त छन्। स्वायत्त संस्थाका रूपमा स्थापित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग केपी ओलीले लामो समयदेखि प्रतिशोधपूर्ण व्यवहार देखाइरहेका छन्। 2072 सालमा आफू पहिलो पटक प्रधानमन्त्री बन्दा लोडसेडिङ हटाउने वातावरण मिलाएको दावी केपी ओलीले गर्दा कुलमान घिसिङले पनि आफू प्राधिकरणमा आएपछि मात्रै लोडसेडिङ हटेको दावी गर्ने गरेका छन्। आम जनमानसमा कुलमानकै कारण लोडसेडिङ हटेको बुझाइ छ, तर जनमानसमा देखिएको यो बुझाइलाई ओलीले आफूतिर सार्न चाहन्छन्। त्यसैले अहिले विभिन्न बहाना बनाएर केपी ओलीले कुलमान घिसिङलाई प्राधिकरणको नेतृत्वबाट हटाउन खोजिरहेका छन्। एक समय दुर्गा प्रसाईलाई केपी ओलीले नाति मानेका थिए। काठमाडौँ झापा, झापा काठमाडौँ आवत जावत गर्दा दुर्गा प्रसाईकै गाडीमा ओलीको सवारी हुने गरेको थियो। दुर्गा प्रसाईको घरमै बसेर केपी ओलीले सरकार बनाउने र ढलाउने सम्मको योजना बनाउने गरेका थिए। तर दुर्गा प्रसाई एमाले छोडेर राजा सहितको हिन्दू राष्ट्र र संघीयता खारेजीको अभियानमा लागेपछि ओली उनीविरुद्ध खनिन सुरु गरे। साइबर अपराधमा अनुसन्धानका लागि हिरासतमा रहेका दुर्गा प्रसाई अहिले ओलीको आलोचना गरेकै भरमा सजाय भोगिरहेका छन्। रवि लामिछानेलाई पनि केपी ओलीले निकै सहानुभूति देखाएका थिए। दुई पटकसम्म केपी ओलीकै जोडबलमा रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री बन्न सफल भएका थिए। तर संचारकर्ममा हुँदा आफ्नो आलोचना गरेको सम्झिएका ओलीले अहिले त्यसैको प्रतिशोध साधिरहेका छन्। काठमाडौँमा लोकतन्त्रको लहर चलाएर बालेन्द्र शाह मेयरमा निर्वाचित भए पनि उनीसँग पनि केपी ओली पौठेजोरी खेल्ने गरेका छन्। ओलीले जतिजनासँग प्रतिशोधपूर्ण व्यवहार गरेका छन् ती सबैले कुनै न कुनै कालखण्डमा ओलीको आलोचना गरेका छन्। कम्युनिस्ट नेताहरूले आलोचनालाई सहर्ष स्वीकार गर्नुपर्छ। केपी ओली आफैले पनि विरोधीहरूलाई तल्लो स्तरमा झारेर गाली गलौज गर्छन्, तर केपी ओलीले प्रशंसा बाहेक आलोचना पटक्कै सहन सक्दैनन्। केपी ओली नेतृत्वमा आएपछि यस्ता भएका हुन् कि तल्लो कमिटीमा हुँदा पनि यस्तै थिए, प्रश्न उठ्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकालको रिपोर्ट।
विधानतः नेपाली कंग्रेसको नेतृत्वबाट वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नेतृत्वको रस्साकसी सुरु भइसकेको छ। यद्यपि कंग्रेसको 15औं महाधिवेशनको समय अझै धेरै बाँकी रहेको छ। नेतृत्वमा पुग्न आकांक्षा राख्नेहरूले गतिविधि सुरु गरिसकेका छन्। कंग्रेसको संस्थापन र इतर पक्षमा गरी दर्जन बढीले आकांक्षा देखाएका छन्। यद्यपि हालको संस्थापन इतर समूहको नेतृत्व पुग्न सक्ने अधिकांश जानकारहरूको विश्लेषण छ। यद्यपि नेतृत्वको होडबाट बाहिरिँदै गरेका वर्तमान सभापति शेरबहादुर देउवाको आशीर्वाद कसलाई प्राप्त हुन्छ, त्यसले पनि नेतृत्व कसको काँधमा पुग्ने भन्ने निर्क्योल गर्ने जानकारहरूको तर्क छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा नेतृत्वको बहसले स्थान पाएको छ। वर्तमान सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनबाट बाहिरिने भएपछि नेतृत्वको बहसले स्थान पाएको हो। यद्यपि कांग्रेसको महाधिवेशन आउन भने अझै लामै समय बाँकी छ। त्यसमाथि सभापति देउवाले महाधिवेशन समयमै गराउनेमा कांग्रेसकै कतिपय नेताहरूलाई विश्वास लागेको छैन। कांग्रेसमा सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको भए पनि विधानको धारा 43 अनुसार असाधारण स्थिति देखाएर संस्थापन पक्षले 1 वर्ष समयावधि थप गर्न सक्ने डर इतर पक्षका नेताहरूलाई छ। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका त छन्, तर शक्तिमा रहिरहने उनको इच्छा कम हुने भने छैन। त्यसैले उनले आफ्ना मान्छे स्थापित गर्ने कोसिस गर्नेछन्। सत्ता समीकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीपछि सभापति देउवाको प्रधानमन्त्री बन्ने पालो आउनेछ। सत्तामा रहेको समयमा महाधिवेशन गराउँदा देउवा समूहलाई सहज हुने तथा इतर समूहलाई नेतृत्वको होडमा सकस थपिने बुझाइ दुवै पक्षको देखिन्छ। त्यसैले इतर समूहले समयमै महाधिवेशन गराउन दबाव बढाउने रणनीति लिएको देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 78 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मङ्सिरमा महाधिवेशन गरेको थियो। त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसपटक केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने कांग्रेस नेताहरूको दावी छ। इतर समूहमै समेत शेखर कोइरालासँगै वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वका आकांक्षी हुन्। एउटै समूहबाट दुईजना आकांक्षी हुँदा महाधिवेशनसम्म इतर समूह समेत तितर बितर हुने आकलन धेरैको छ। कोइरालाले महाधिवेशन केन्द्रित गतिविधि बढाउने महामन्त्री थापा भने देउबाको आशीर्वाद लिने पक्षमा देखिएको कांग्रेस वृत्तमा चर्चा छ। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्र होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेद्वारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन लामो समय बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउबाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ।
कंग्रेस माओवादीको गठबन्धनका बेला पुष्पकमल दाहाल नेतृत्वको सरकार टिकाउनका लागि 1.5 वर्ष अघि गठन गरिएको समाजवादी मोर्चाको औचित्य नभएको आलोचना भइरहेको छ। नेपाली विशेषताको समाजवाद स्थापना र वामपन्थी एकताको नारासहित गठन भएको मोर्चाले अहिले लक्ष्य अनुसार काम गर्न नसकेको टिप्पणी भइरहेको छ। वामपन्थीहरूको ठूलो दल नेकपा एमाले मोर्चाप्रति सकारात्मक नदेखिँदा पनि मोर्चाको अस्तित्वबारे प्रश्न उठेको हो। मोर्चाबारे विभिन्न टीका टिप्पणी भइरहँदा अहिले मोर्चामै सहभागी नेताहरूले समेत यसबारे असन्तुष्टि जनाउन थालेका छन्। सुरुमा मोर्चा गठन हुँदा मोर्चाको संयोजक समेत रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मोर्चाको गठन अपरिपक्व भएको दावी गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको यसअघिको सत्ता गठबन्धनमा सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले संसदमा आफ्नो उपस्थिति बलियो बनाउन चार दल सहितको समाजवादी मोर्चा गठन गरेका थिए, जसको संयोजक नेकपा एकीकृत समाजवादी यसका अध्यक्ष माधव कुमार नेपालले गरेका थिए। पछि कांग्रेससँगको सरकार ढलेर एमाले माओवादी सहितको गठबन्धन सरकार बनेपछि भने समाजवादी मोर्चा निष्क्रिय बन्यो। एमालेलाई पनि यही मोर्चामा सहभागी गराउने र मोर्चा मार्फत कम्युनिस्ट एकतासम्म पुग्ने मोर्चामा सहभागी दलहरूको लक्ष्य थियो। तर अहिले सबैभन्दा ठूलो कम्युनिस्ट दल एमाले कुनै पनि मोर्चा वा एकताको पक्षमा छैन। एमाले आफ्नो पार्टीलाई नै कम्युनिस्ट पार्टीको एकल धुरी बनाउने उद्देश्यमा छ। त्यसैले एमाले त्यतिबेलै गठबन्धनको सरकारमा सहभागी हुँदै गर्दा फेरि अर्को मोर्चाको आवश्यक छैन भनेको थियो। एमाले अहिले पनि यो मोर्चाको विपक्षमै छ।
अहिले नै हामी वामपन्थी एकता, वामपन्थी ध्रुवीकरण भनेर जाने त्यो नेकपा एमालेको नीति छैन। हामी सम्पूर्ण वामपन्थीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेलाई नै एउटा एकीकृत कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। तर आजै नेकपा एमाले त्यो वामपन्थी ध्रुवीकरण, पार्टी एकता, कम्युनिस्ट एलायन्स भनेर अहिले हामी जाँदैनौँ।
हामीले अहिले यो समीकरणलाई अगाडि बढाउने कुरालाई जोड दिएका छौँ र यसबाहेक कुनै अर्को खालको अलग्गै मोर्चामा नेकपा एमाले समावेश हुन आवश्यक छैन। नेकपा एमाले जहाँ उभिन्छ त्यो नै समाजवादी मोर्चा हो नि। यो देशका सबै वामपन्थी, देशभक्त र लोकतान्त्रिक शक्तिहरूको मूल नेता पार्टीको रूपमा नेकपा एमाले स्थापित छ। अझ साना मसिना सबै वामपन्थी पार्टीहरूलाई पनि समेटेर लैजाने, उनीहरूको पनि नेतृत्व गर्ने र उनीहरूलाई पनि अभिभावकत्व दिने काम नेकपा एमालेको हो।
निष्क्रिय जस्तै रहेको मोर्चाले यो बीचमा सातै प्रदेशमा भेला कार्यक्रम गर्न बाहेक उल्लेखनीय काम केही गर्न सकेको छैन। मोर्चाको नेतृत्व अहिले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले गरिरहेका छन्। माओवादी केन्द्र सत्ताविहीन भएपछि मोर्चा फेरि सक्रिय भएको छ। अहिले जसपा नेपाल मोर्चामा सहभागी छैन भने महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले मोर्चामा भाग लिएको छ। मोर्चाको औचित्य नभएको चौतर्फी आलोचना भइरहेको बेला स्वयं मोर्चाभित्रकै शीर्ष नेताले समेत मोर्चाको खुलेर समर्थन गरेका छैनन्। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चाको विपक्षमा बोल्दै मोर्चा गठन अपरिपक्व अभ्यास बाहेक केही नभएको दावी गरेका छन्। आइतबार बसेको पार्टीको स्थायी कमिटी बैठकमा तत्कालीन कार्ययोजना सहितको प्रस्ताव प्रस्तुत गर्दै नेता खनालले समाजवादी मोर्चा नै बनाउने हो भने सबैभन्दा पहिले वैज्ञानिक समाजवादको कार्यक्रममा सहमति हुनुपर्ने जोड दिएका छन्। उनले आजका वामपन्थी दलहरूमा कार्यक्रम, कार्यदिशा, मार्गदर्शन सिद्धान्त, कार्यगत एकता जस्ता महत्त्वपूर्ण सवालहरूमा नै मत भिन्नता देखिएको बताएका छन्। उनले यस्तो अवस्थामा आपसी विविधताका विषयहरूमा केन्द्रित भएर मैत्रीपूर्ण ढङ्गले गम्भीर सैद्धान्तिक वा नीतिगत बहसलाई अघि बढाउनु पर्ने बताएका छन्। खनालको अभिव्यक्तिले मोर्चामा सहभागी दलहरूलाई झस्काएको छ। मोर्चामा सहभागी अन्य नेताहरू भने मोर्चाको पक्षमा बोल्दै अहिले दलहरू पार्टी सुदृढीकरण र रूपान्तरण अभियानमा लाग्दा मोर्चा सक्रिय नभएको जस्तो देखिए पनि समाजवादको लक्ष्य र वामपन्थी एकताका लागि दलहरू लागिरहेको बताउँछन्।
अहिले मात्रै समाजवादी मोर्चा क्रियाशील गराउन खोजेको र विगतमा नखोजेको भन्ने कुरा चाहिँ यथार्थ सम्बन्ध नभएको विषय जानकारी गराउन चाहन्छु। अब अहिलेका को परिघटनाको लाई त अब पक्षगामी परिघटना नै भनेर चाहिँ समीक्षा गरिएको छ, मूल्याङ्कन गरिएको छ। समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा नेपालको लेफ्ट मुभमेन्टलाई, समाजवादी आन्दोलनलाई कसरी कुन दिशातर्फ अगाडि बढ्ने र बढाउने भन्ने विषयमा चाहिँ अलिकति एउटा बृहत प्रकारको एउटा राजनीतिक दस्तावेज तयार गरेर चाहिँ एउटा साझा अवधारणा बनाएर अगाडि बढाउने भन्ने कुरा भएको चाहिँ छ।
नेपाली विशेषताको समाजवाद स्थापना गर्ने लक्ष्यसहित 2080 असारमा मोर्चाको गठन भएको थियो। तर अहिलेसम्म आइपुग्दा मोर्चाले उपलब्धिमूलक काम केही गर्न सकेको देखिँदैन। बरु काङ्ग्रेस एमाले सहितको सत्ता गठबन्धनले मुलुकलाई पश्चागमनतर्फ धकेलेको भन्दै सरकार कमजोर बनाउन मोर्चा लागि परेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राज्यले गरेको अनुसन्धानलाई प्रभावित गर्ने काम उचित नभएको बताउनु भएको छ। संचार मन्त्री गुरुङले सहकारी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान भइरहँदा राजनैतिक दलबाट वक्तव्य जारी गर्ने र सडकमा आन्दोलन गर्ने प्रवृत्तिले अनुसन्धानलाई प्रभावित गर्ने देखिएको बताउनु भएको हो। न्यायालयमा भइरहेको विषयमा त्यसले गर्ने निर्णयलाई सबैले मान्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकारको ध्यान सुशासन तथा राजनीतिक स्थायित्व प्रदान गर्नेमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। गुरुङले अहिले संविधान र व्यवस्थामाथि भइरहेको हमलाको यथोचित जवाफ सरकारले दिइरहेको धारणा राख्नुभयो। सरकारको कार्यशैलीलाई सुधारेर अस्तव्यस्त रहेको मुलुकको अवस्थालाई व्यवस्थित गर्दै अघि बढिरहेको उहाँको भनाइ छ।
के अरे भायोलेट गर्यो सरकारले, एउटा व्यक्तिलाई चाहिँ तपाईँ यस्तो चाहिँ गर्यो भनेर चाहिँ तपाईँको कस्तो चाहिँ पोलिटिकल पार्टी होला कि जब चाहिँ के अरे अनुसन्धानको दायरामा चाहिँ आएपछि अनुसन्धान हुन दिनुहोस् न, अदालतको चाहिँ के अरे क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयको क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयले जे चाहिँ निर्णय गर्छ त्यो चाहिँ मान्छे भनेर पर्खेर बस्नु पऱ्यो नि। अनि सडकले चाहिँ फलाना मान्छे चाहिँ तपाईँको शोषक होइन, फलाना मान्छे चाहिँ भ्रष्टाचारी होइन, फलाना मान्छेले बेसी गरे होइन भनेर चाहिँ सडकबाट चाहिँ त्यो कुरोलाई उल्टाउन खोज्ने त्यो प्रयत्न चाहिँ त्यो भइरहेछ। यो चाहिँ हाम्रो सरकार चाहिँ रेस्पोन्सिभ टु the people भएको एउटा उदाहरण हो त्यो। त्यसको विरुद्धमा चाहिँ अहिले फेरि राजनीतिक दलहरू लागिरहेको स्थिति देखिन्छ। किनभने हामी जति जनताप्रति रेस्पोन्सिभ हुँदै गयो त्यति नै यो सरकार स्थायित्वको त्यसले काम गर्छ।
गुरुङले मुलुकमा दिगो स्थायित्व कायम गर्न सके मात्रै दिगो विकास सम्भव रहेको बताउनु भएको छ। उहाँले सरकारी सञ्चार माध्यमलाई बलियो र प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौं उपत्यकामा सवारी चाप अत्याधिक बढ्दो, व्यवस्थित सवारी पार्किङ स्थलको अभाव, पार्किङको समस्या उच्च, सवारी चालक समस्यामा। रसियाको कब्जामा रहेको युक्रेनी भूभाग कुस्र्क क्षेत्रमा तैनाथ रुसी सैनिकलाई लक्षित गरी युक्रेनद्वारा हवाई आक्रमण, 30 जना उत्तर कोरियाली सैनिक हताहत। र नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा। क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्ने, चितवन र कर्णालीले इलिमिनेटरमा प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर आरोप लागेपछि यस विषयले राजनीतिक, न्यायिक र सामाजिक तहमा व्यापक चासो र विवाद उत्पन्न गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि न्यायालय र कानूनी प्रक्रियाको दायरामा भइरहेको अनुसन्धानले एकातिर कानूनी शासनको सिद्धान्तलाई बल पुर्याएको देखिन्छ भने अर्कोतिर यसले अनुसन्धानको निष्पक्षतामा गम्भीर प्रश्नहरू उठाएको छ। एकराज बास्तोलाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर आरोप लागेपछि यस विषयले राजनैतिक, न्यायिक र सामाजिक तहमा व्यापक चासो र विवाद उत्पन्न गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि न्यायालय र कानूनी प्रक्रियाको दायरामा भइरहेको अनुसन्धानले एकातिर कानूनी शासनको सिद्धान्तलाई बल पुर्याएको देखिन्छ भने अर्कोतिर यसले अनुसन्धानको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। यसैबीच कास्की प्रहरीले लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। राय सहितको अनुसन्धान प्रतिवेदन 600 पेज लामो छ। प्रहरीले रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। अहिले पक्राउ परेका 5 जना, यसअघि पक्राउ परेका 9 जना र अन्यलाई फरार प्रतिवादी बनाउन राय दिएको छ। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोजन गर्न राय दिएको छ। त्यसो त पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेमाथिको अनुसन्धान प्रक्रियालाई मानव अधिकारको हनन भएको भन्दै दिएको अभिव्यक्तिले यो मुद्दालाई झन विवादास्पद बनाएको छ। कार्कीले लामिछानेलाई बारम्बार अदालतमा उपस्थित गराउनु, रातिको समयमा समातेर अनुसन्धानका लागि दौडाउनु जस्ता गतिविधि कानूनको गलत व्याख्या भएको बताउँदै आलोचना गरेकी छन्। न्यायालयका प्रक्रियाहरूले नागरिकको मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने भए पनि यस प्रकारको व्यवहारले राज्यका अनुसन्धान निकायहरूप्रति शङ्का पैदा गरेको छ। यो दृष्टान्तले अनुसन्धान प्रक्रियाको विधिसम्मतता र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ, जसले लामिछानेका समर्थकहरूलाई झन आक्रोशित बनाएको छ। दोस्रोतिर सहकारी रकम अपचलन प्रकरणको समग्र अध्ययन गर्दा यसले मात्र लामिछानेको भूमिकामाथि होइन, सहकारी प्रणालीमा व्याप्त अनियमितता र भ्रष्टाचारको जटिल सञ्जाललाई उजागर गरेको छ। सूर्यदर्शन लगायतका सहकारीबाट करोडौं रकम गोर्खा मिडिया ग्रुपमा गैर कानुनी तरिकाले गएकाले यसको छानबिन आवश्यक थियो। लामिछानेका साझेदार जीवी राई मुख्य आरोपीको रूपमा फरार रहेको अवस्थामा यस मुद्दाले सहकारी क्षेत्रको नियमन र पारदर्शिता अभावलाई गम्भीर रूपमा देखाएको छ। तर लामिछानेको संलग्नताको सवाललाई लिएर राजनैतिक र न्यायिक छानबिनलाई प्रभाव पार्ने प्रयास भइरहेको आभास जनताले पाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई यस मुद्दालाई राजनैतिक रूपमा उपयोग गर्न खोजेको आरोप पनि लाग्दै आएको छ। लामिछानेलाई नीतिगत आलोचना गर्ने विपक्षी नेताको रूपमा हेरिन्छ, जसले बारम्बार ओली सरकारका त्रुटिहरू उजागर गर्दै आएका छन्। यस्तो अवस्थामा आलोचकहरूको आरोप छ कि ओली नेतृत्वले राजनैतिक प्रतिशोधका रूपमा लामिछानेलाई निशाना बनाएको छ। यस प्रकारको आरोपले राज्यको अनुसन्धान प्रणाली र सरकारप्रति जनविश्वास घटाउने काम गरेको छ। लामिछानेलाई मुद्दाको बहानामा विभिन्न जिल्लाहरूमा बारम्बार हाजिर गराउनु, प्रहरी र न्यायालयका नाममा उनको व्यक्तिगत छवि धुमिल बनाउनु जस्ता कदमले राजनैतिक प्रेरित उद्देश्य भएको अनुमान गर्ने आधार प्रदान गरेको छ। लामिछाने विरुद्धको मुद्दामा पूर्व प्रधान न्यायाधीश कार्कीको तर्कलाई खास गरी मानवाधिकारको दृष्टिले हेर्दा यो घटनाले कानुनी राज्यको अवधारणामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। प्रहरीको अनुसन्धान प्रक्रिया तथा न्यायालयले अपनाएको ढिलासुस्तैपूर्ण तरिका विशेषतः लामिछाने जस्ताको हकमा कानुनी प्रणालीको निष्पक्षता र प्रभावकारितालाई कमजोर बनाउने खतरा देखिएको छ। कानुनी प्रक्रिया सबैका लागि समान हुनुपर्छ, तर कुनै व्यक्तिविशेषलाई लक्षित गरेर गरिएको देखिने कानुनी कारवाहीले राज्य संयन्त्रको विश्वसनीयता नै खतरामा पर्न सक्छ। यो प्रकरणले नेपालको सहकारी प्रणालीको गम्भीर कमजोरी उजागर गरेको छ। सहकारी जस्ता संस्थाहरू सामुदायिक हितका लागि स्थापना हुने भए पनि उनीहरूको अनियमितता र गैरकानुनी कारोबारले आर्थिक तथा सामाजिक व्यवस्थामा नकारात्मक प्रभाव पारेको छ। रवि लामिछानेमाथि लगाइएको आरोपले केवल उनको राजनैतिक छवि मात्र होइन, सहकारी क्षेत्रका नीतिगत त्रुटि र कमजोरीमाथि पनि बहस गर्ने अवसर सिर्जना गरेको छ। सहकारी प्रणालीलाई दिगो, पारदर्शी र जवाफदेही बनाउनेतर्फ सरकार र सम्बन्धित निकायको ध्यान केन्द्रित गर्न आवश्यक छ। समग्रमा यो प्रकरणले नेपालमा कानुनी शासनको चुनौती, राजनैतिक प्रतिशोध, मानवाधिकारको संवेदनशीलता र सहकारी क्षेत्रको दुर्व्यवस्थालाई एकसाथ उजागर गरेको छ। यस घटनाले लामिछानेको भविष्यलाई मात्र होइन, नेपालको कानुनी प्रणाली र राजनैतिक सरकारलाई समेत दीर्घकालीन रूपमा असर पुर्याउनेछ। न्यायालय र अनुसन्धान निकायहरूले निष्पक्षता र विधिसम्मततामा विशेष ध्यान नदिए यो मुद्दाले जनविश्वासलाई गम्भीर रूपमा प्रभावित गर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा देवराज ढुङ्गानालाई नियुक्त गरेको छ। सोमबार सिंहदरबारमा मंगिर 28 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्त गरेको जानकारी दिनुभयो। केन्द्रलाई व्यवस्थित रूपमा परिचालन गर्नका लागि ध्यान केन्द्रित गर्ने र अन्तशुल्क, स्मार्ट कार्ड, लाल पूर्जा, राहदानी हुँदै नोट समेत छाप्नका लागि काम अघि बढाउने उहाँले बताउनुभयो। त्यस्तै बैठकले एसियाली विकास बैंकबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमका लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानका लागि सैद्धान्तिक सहमति दिने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले नेपाल सरकार र भारत सरकारबीच हस्ताक्षर हुने खानेपानी सरसफाई सम्बन्धी क्षेत्रको विकास सम्बन्धी समझदारी पत्र स्वीकृत गरेको छ भने राष्ट्रिय सहरी नीति स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
सरकारी ओखतीको जग्गा स्वास्थ्य केन्द्रको भवन निर्माणको लागि हरिपुर नगरपालिका सर्लाहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत क्षतिपूर्ति तथा समस्या समाधानको लागि सैद्धान्तिक सहमति दिने। त्यस्तै युवा खेलकुद मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन पहिलो संसद आदेश 2081 स्वीकृत गर्ने।
त्यस्तै मन्त्री परिषदले अन्तर्राष्ट्रिय स्तरको फुटबल, कराते र बीच भलिबल प्रतियोगितामा विजयी तथा पदक प्राप्त गर्ने खेलाडी, प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी 35 जनालाई पुरस्कार तथा सम्मान प्रदान गर्नका लागि खेलकुद मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। काठमाडौं उपत्यकामा सवारी चापका कारण सवारी पार्किङको लागि ठूलो समस्या देखिएको छ। महानगरभित्र व्यवस्थित सवारी पार्किङ स्थल नहुँदा सवारी चालक समस्यामा पर्ने गरेका छन्। अझ उपत्यकाको अधिकांश सरकारी कार्यालयमा कर्मचारीहरूलाई पार्किङ गर्ने ठाउँको अभाव देखिएको छ, जसका कारण कर्मचारी र सेवाग्राहीहरूले सडक पेटीमै सवारी राख्ने गर्दछन्। सहरीकरण र जनसङ्ख्याको चापका कारण बढेको सवारी व्यवस्थापन गर्न सडकमा ट्राफिक प्रहरीको र सहरमा रोकेर राख्ने खुला ठाउँको अभाव कहाली लाग्दो बनेको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँमा पार्किङ स्थलको अभाव देखिएको छ। सडकमा सवारी साधनको चाप बढ्दै गएपछि बजारमा पार्किङ स्थलको व्यवस्थापन नहुँदा सर्वसाधारणले समस्या झेल्नु परेको छ। पार्किङ स्थल अभावको मुख्य मारमा बढी जसो मोटरसाइकल र कार धनीहरू पर्ने गरेका छन्, जुन बढ्दो सहरीकरण र जनसङ्ख्याको चापका कारण पार्किङ स्थलको अभाव भएको देखिन्छ। सर्वसाधारणका ट्रक आदिको प्रति घण्टा 150 रुपैयाँ तोकिएको छ। यसरी निजी पार्किङ स्थल सञ्चालकले मनोमानी शुल्क उठाउने गरेको सेवाग्राहीहरूको गुनासो छ।
यो चाहिँ शास्ति गम्भीर रूपमा छ है, यो पार्किङको व्यवस्था नहुँदाखेरि। अनि तपाईँको के छ भन्दाखेरि अब यो जुन एयरपोर्टभित्रको कुरामा चाहिँ अब पार्किङ शुल्क चार्ज पनि खासमा यो फ्री हुनुपर्ने हो नि त है। अब जस्तै अब बाहिरतिर प्राइभेटमा त हो लिन्छ 20 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँ लिन्छ है। अब यो एयरपोर्टभित्रमा चाहिँ के छ भने तपाईँको प्रति घन्टा 40 रुपियाँ लिने गरेको छ। अब त्यस्तै हामी त अब यहाँनिर जस्तै अब 15 मिनट 20 मिनट हामी मान्छे एकैछिन छोडेर गइहाल्छ नि, त्यसको पनि 40 तिर्नुपर्छ।
अब अहिले चाहिँ खास त अब पार्किङ व्यवस्थापन नभएर हामीलाई नि धेरै दुःख छ, जता भए तता त्यता होइन पार्किङ गर्नु परिरहेछ। अब यो व्यवस्थापन त खास महानगरले र यहाँको सम्बन्धित सरकारले गर्नुपर्ने हो, तर त्यसमा हामीले चाहिँ त्यस्तो खासै केही देख्दैन। अनि अहिले चाहिँ एकदम सशुल्क यो फ्री पार्किङ भन्दा नि यो पैसा लिएर असुल्ने पार्किङ चाहिँ जता पाए त धेरै छ कि, यो चाहिँ अहिले धेरै अखाडा भएछ। अनि लुट्ने ठग्ने एक घन्टाको 40 रुपियाँ 50 रुपियाँ लिने यो धेरै भएको छ धेरै ठाउँमा है। यो चाहिँ एकदम गम्भीर नै विषय हो काठमाडौँको पार्किङको बारेमा चाहिँ।
दरबार मार्ग, न्यू रोड, बागबजार लगायतका क्षेत्रमा काठमाडौँ महानगरले सञ्चालन गर्दै आएका पार्किङ स्थल पछिल्लो समय हटाइएको छ। यसको सट्टा महानगरले धरहरा र भ्यू टावरमा पार्किङ स्थलको व्यवस्था मिलाएको छ। बागबजार, न्यू रोड जस्ता व्यस्त स्थानका पार्किङ स्थल हटाइँदा र त्यसको विकल्पमा नजिकै व्यवस्थित पार्किङ स्थल नबनाउँदा सर्वसाधारण मर्कामा परेका छन्। पुरातात्विक सम्पदाको संरक्षण र पर्यटकीय स्थललाई मध्यनजर गरी कतिपय स्थानका पार्किङ स्थल हटाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। धरहराको पार्किङ स्थलमा दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 100 रुपैयाँ र चार पाङ्ग्रेका लागि प्रति घण्टा 80 रुपैयाँ तोकिएको छ। यसैगरी विमानस्थलको पार्किङमा पनि महानगरले तोके भन्दा शुल्क फरक छ। महानगर क्षेत्रभित्र भए पनि संघीय सरकारको क्षेत्राधिकारभित्र सञ्चालित पार्किङ स्थलमा महानगरले हस्तक्षेप गर्न नमिल्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ। सरकारी तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा अहिले दैनिक 15 लाख हाराहारीमा सवारी साधन आवत जावत गर्ने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
काठमाडौं महानगरपालिकामा अत्याधिक रूपमा सवारी चाप बढेपछि सवारी पार्किङको ठूलो समस्या देखिएको छ। महानगरभित्र व्यवस्थित सवारी पार्किङ स्थल नहुँदा सवारी चालक समस्यामा पर्ने गरेका छन्। अझ उपत्यकाको अधिकांश सरकारी कार्यालयमा कर्मचारीहरूलाई पार्किङ गर्ने ठाउँको अभाव देखिएको छ, जसका कारण कर्मचारी र सेवाग्राहीहरूले सडक पेटीमै सवारी राख्ने गर्दछन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राजधानीमा पार्किङ स्थल व्यवस्थित गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
पहिलेको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या धेरै वृद्धि भइरहेको छ। यो सबै किसिमले चाहिँ सुविधायुक्त केन्द्रीय राजधानी हो। यहाँको उसलाई चाहिँ बस्तीलाई व्यवस्थापन गर्नको लागि यातायातको व्यवस्थापन गर्न बहुत जरुरी छ र यसमा चाहिँ सार्वजनिक प्रति ऐलानी जग्गाहरूको क्लासिफिकेसन गरेर त्यस ठाउँमा मात्रै निर्माण गरेर पनि नहुने अवस्था छ। यसमा चाहिँ प्राइभेट पार्टीहरूलाई नगरपालिकाहरूले पनि आफ्नो किसिमले चाहिँ सार्वजनिक स्थलमा ठुला ठुला विदेशमा जस्तो महलहरू बनाएर पेड स्थान उपलब्ध गराउनुपर्छ। त्यसै गरी प्राइभेट पार्टीहरूलाई पनि दिनुपर्छ र सार्वजनिक स्थानहरूमा चाहिँ धेरै तलाका धेरै ठुल्ठुला भवनहरू निर्माण गरेर पार्किङ स्थलको निर्माण गर्नुपर्छ। खास गरी यो चाहिँ स्थानीय सरकारको जिम्मेवारी हो।
यो खासै गरिकन अब सङ्घ प्रदेश चाहिँ तिनवटाको उस्तै उस्तै जस्तो लाग्छ मलाई है। पहिलो कुरो त स्थानीय सरकारले यो पार्किङ व्यवस्थापन गर्नुको लागि कहाँ कहाँ पार्किङ गर्ने, के कसरी गर्ने भनेर एउटा प्लान बनाउनुपर्छ। त्यो प्लान अनुसार गाडी कसरी राख्ने, कहाँ राख्ने, कति अधुरो राख्ने, सशुल्क राख्ने, निःशुल्क राख्ने भन्ने एउटा गुरु योजना बनाएर पार्किङ गर्दा जनतालाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यो महानगरपालिका देशको सबैभन्दा ठुलो महानगरपालिका, अब यो कर्तव्य काम अधिकार सबै त महानगरपालिकाकै हो। यस सम्बन्धी ध्यान चाहिँ नपुगेको महानगरकै भयो। अब बाटो विस्तारको साथसाथै यस पार्किङको पनि विस्तार अलिकता छुट्टै बनाउन सक्यो भने त्यसलाई सबै मानिसहरूलाई चाहिँ अब सहज होला।
तमु अर्थात् गुरुङ समुदायको महान चाड तमु लोचार पर्व नजिकिँदैछ। यस अवसरमा देश विदेशमा विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्। यही मेसोमा पोखराको रामघाट बुद्ध शान्ति मार्ग स्थित पल टासी छोलिङ गुम्बामा 10 दिवसीय कङ्गिर पाठ तथा तोनाग घोसुम पूजाको आयोजना गरिएको छ। गुरुङ समुदायको परम्परागत धार्मिक तथा सांस्कृतिक प्रचलन अनुसार यस वर्ष गिद्ध वर्गको विदाई गरी सर्प वर्गलाई स्वागत गरी तमु लोचार मनाइँदैछ। यही परम्परा बमोजिम सर्पवर्गको स्वागतका लागि पल टासी छोलिङ गुम्बामा कङ्ग्युर पाठ तथा तोनाग घोसुम पूजाको आयोजना गरिएको हो। कास्की पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।
कंग्युर भनेको बौद्ध धर्मावलम्बीहरूको प्रमुख धर्मग्रन्थ त्रिपिटक हो। यसलाई भोट भाषामा कंग्युर भनिन्छ। विभिन्न चाडपर्वका अवसरमा विश्व शान्तिको कामना गर्दै भगवान बुद्धका उपदेशहरू संग्रहित धर्मशास्त्र कंग्युर पाठ गर्ने प्रचलन रहेको छ। यही सन्दर्भमा तमु अर्थात् गुरुङ समुदायले धार्मिक तथा सांस्कृतिक परम्परामा आधारित महान चाड तमु लोछार पर्व मनाउँदैछन्। यस वर्ष गिद्ध वर्गको विदाई र सर्प वर्गको स्वागत गरी तमु लोछार मनाइँदैछ। यही अवसरमा पलटासे छोलिङ गुम्बामा 10 दिवसीय कंग्युर पाठ तथा तोनाग घोसुम पूजाको आयोजना गरिएको छ। विश्वमा जारी अशान्ति र मानव जातिमा परेको पीडा, दुःख र दर्दलाई समाप्त पार्ने यो अनुष्ठानको उद्देश्य रहेको छ। यस्तै पवित्र उद्देश्यका साथ कंग्युर पाठ तथा तोनाग घोसुम पूजा विगत 24 वर्षदेखि निरन्तर रूपमा गरिँदै आएको बौद्ध विद्वान मिन गुरुङले बताएका छन्।
तमाम गुरुहरूको सहयोगबाट चेको पूजा भएन भनेर यहाँ तपाईँको कर्मकाण्डमा रहेर यो लामा गुरुहरूले गरिरहेका सम्पूर्ण छो मर्मे भन्ने हुन्छ। उहाँहरूले प्रसाद ग्रहण गर्ने, दिने, भोजन दान दिने, दाताले दान दिने, यसरी यो पूजा चाहिँ नि सम्पन्न भएको छ। र यसमा उठेको रकमहरू यसै 100 जना हाम्रो विद्यार्थीहरू छन्, ती भाइ बहिनीहरूको र त्यो भाइहरूको, त्यो लामा गुरुहरूको चाहिँ नि शिक्षामा, भोजनमा, घाँस बासमा पनि सहयोग पुऱ्याउँदै हामीले यो कार्यक्रम गरेको हुनाले तपाईँहरूले खुलेर पनि यो हामीलाई सहयोग गरिरहेको छ।
गुरुङ समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण गर्न तथा पितृ मोक्ष र आत्मशुद्धिका लागि कंग्युर पाठ तथा तोनाग घोसुम पूजाको आयोजना गरिएको पलटासी छोलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल लामाले जानकारी दिए।
गिद्ध वर्गलाई विदाई गर्दै सर्पवर्गलाई चाहिँ नि स्वागत गर्दै हामीले यो पूजा सुरु गरिरहेको छ। पूजा गर्ने अर्थ के हो भने यो सालभरिमा हाम्रो स्वदेशमा विदेशमा रहेको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सम्पूर्णलाई चाहिँ राम्रो होस् भनेर हामीले यो पूजा गरेको हो। कसरी राम्रो हुने भने यहाँ तिनवटा मूर्ति देखाएको छ, यो तिनवटा सङ्केत देखाएको छ। एउटा सुँगुरको चाहिँ नि टाउको छ भने, एउटा बाघको टाउको छ भने, एउटा चाहिँ साँडेको टाउको छ। यो सङ्केत देखाएको अर्थ के हो भने यो तिनवटा हामीहरूको चाहिँ नि ठुलो शत्रु हो। धेरै मान्छेहरूले भन्छ फलाना मेरो शत्रु भन्छ, त्यो होइन, शत्रु चाहिँ हामीसँग छ। त्यसो भएको हुँदाखेरि यो सालभरिमा मैले छोटोमा भन्नुपर्दाखेरि यो सालभरिमा चाहिँ नि त्यो बाघको सङ्केत राखेको अर्थ के हो भने हाम्रो रिसाउने बानीहरू छ भने यो सालभरिमा चाहिँ नि यो रिसाउने बानी बिस्तारै बिस्तारै कम होस्, बिस्तारै कम होस् भनेर हामीले यो सङ्केत यसरी राखेको छ।
कंग्युर पाठ र तोनाक घोसुम पूजाले मानिसको आचरण सुधार्न महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताए। भगवान बुद्धका वचनहरूको पालना गरी विश्वमा शान्ति फैलाउन सबैलाई प्रेरणा मिलोस् भन्ने कामनाका साथ पूजा गरिँदै आएको पलटासी छोलिङ गुम्बाका शिक्षक लामा उर्गेन गुरुङले बताए।
भगवान बुद्धको वचनमा र भगवान बुद्धले के के गरेको कुराहरू हो, ती सबैको सूत्रमा पुरोहित भएको कारणले गर्दाखेरि कगिर भनिन्छ। र यसलाई चाहिँ हामीले चाहिँ पाली भाषामा पनि त्रिपिटक भनिन्छ। त्रिपिटक भनेको अर्थ चाहिँ के भन्दा तिनवटा खण्डमा बाँडिएको छ यो किताब। र तिनवटा खण्डमा बाँडिँदाखेरि अभिधम्म पिटक, विनय पिटक अनि धम्म पिटक भनेर यसरी बाँडिएको छ। र यो तिनवटा खण्डमा आफ्नोको लयमा आफ्नोको सुरमा चाहिँ कामहरू गरिराखेको हुन्छ भने कतिपय पितृपूजाहरू पनि हामीले गरिराखेको हुन्छ, त्यो पनि त्यही सूत्रभित्र नै परेको हुन्छ। र अनि भगवान् बुद्धले जे भन्नुभएको छ त्यही अनुसार नै हामीले चाहिँ यो विश्व शान्तिमा चाहिँ शान्ति फैलियोस् भनेर चाहिँ हामीले चाहिँ आजको दिनबाट चाहिँ 10 गतेसम्म हरेक सालको वार्षिक पूजा गर्दै त्रिपिटकको चाहिँ पाठ वाचन गरिन्छ। र आज चाहिँ 24औँ पटक चाहिँ यो भएको छ। र अनि 8 गते चाहिँ हामीले चाहिँ सारा संसारको प्राणीहरूको शरीरमा भएका पञ्चक्लेशहरूले गर्दा दुःख पाएको कारणले गर्दा पञ्चक्लेशहरू शुद्धिकरण भइकन र पितृहरूलाई पनि राम्रो होस् भनेर 8 गतेको दिनमा चाहिँ हामीले श्वेत पूजा गर्छौँ।
पोखराको रामघाट स्थित बुद्ध शान्ति मार्गमा अवस्थित पलटासी छोलिङ गुम्बामा आयोजित 10 दिवसीय कंग्युर पाठ तथा तोनाक घोसुम पूजाको पहिलो दिन पूर्व राज्यमन्त्री तुलबहादुर गुरुङले उद्घाटन गरे। त्यस अवसरमा सबै पक्षबाट विश्व शान्तिका लागि उचित प्रसार गर्नुपर्ने उनले आग्रह गरे।
अतिक्रमण छ, हत्या हिंसा छ, त्यो अझै घट्दो र बढ्दो रूपमा चाहिँ छ। यसो भएको हुनाले पनि सबै पक्षबाट विश्व शान्तिको निम्ति सानो ठुलो यत्न प्रयत्न कोसिसहरू गर्नुपर्ने आवश्यकता चाहिँ छ। हामी नेपालमा छौँ, हामी हुन त अब यो गुम्बामा बसेर यो धार्मिक हिसाबले पनि जाति हिसाबले पनि यो या ऊ भनेर भन्नु त्यति उपयुक्त नहोला।
त्यस अवसरमा स्थानीय बुद्ध शान्ति मार्ग टोल सुधार समितिका अध्यक्ष सोमबहादुर गुरुङले मानव जगतलाई परोपकार र कल्याणकारी मार्गमा हिँडाएर पुण्य सञ्चय गराउन यो अनुष्ठानले सघाउने बताए। गुम्बाका प्रमुख धर्मगुरु गोपाल लामाको अध्यक्षतामा सञ्चालित पूजामा गुम्बा व्यवस्थापन समितिका उपाध्यक्ष सुबेदार बुद्धि बहादुर गुरुङले सम्पूर्ण भक्तजनहरूलाई शान्ति र परोपकारको मार्गमा हिँड्न आग्रह गरे। पौष 1 देखि 10 गतेसम्म सञ्चालन हुने यो धार्मिक अनुष्ठानमा प्रत्येक दिन विभिन्न प्रकारका पूजा र प्रवचन हुने गुम्बा व्यवस्थापन समितिले जनाएको छ। 95 जना लामाहरूले निरन्तर कंग्युर पाठ गर्ने अनुष्ठानको अन्तिम दिन पौष 10 गते काठमाडौँको सीतापाइला स्थित ठङ्गु रिम्पोछे प्रतिष्ठानका प्रमुख धर्मगुरु टुल्कु धाम्छो रिम्पोछेबाट सम्पूर्ण भक्तजनहरूलाई वाङ अर्थात् अभिषेक प्रदान गरिने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रसियाको कब्जामा रहेको युक्रेनी भूभाग कुर्स्क क्षेत्रमा तैनाथ रुसी सैनिकलाई लक्षित गरी युक्रेनद्वारा हवाई आक्रमण, 30 जना उत्तर कोरियाली सैनिक हताहत। र नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा, क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्ने, चितवन र कर्णालीले इलिमिनेटेडमा प्रतिस्पर्धा गर्ने।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले आफ्नो पश्चिमी कुर्स्क क्षेत्रमा रसियाले तैनात गरेका कम्तीमा 30 जना उत्तर कोरियाली सैनिकको हताहत भएको सोमबार जनाएको छ। युक्रेनको सैनिक गुप्तचर निकायले डिसेम्बर 14 र 15 मा कुर्स्क क्षेत्रको प्लेखोभो भोरोजवा मार्टिनोभका गाउँ नजिकै उत्तर कोरियाली सैनिक एकाइमा ठूलो क्षति पुगेको बताएको छ। युक्रेनी गुप्तचर अधिकारीले रसियाले कब्जा गरेको युक्रेनी भूभाग र वरपरका क्षेत्रमा तैनात गरिएका सैनिकलाई लक्षित गरी गरिएका आक्रमणमा कम्तीमा 30 जना उत्तर कोरियाली सैन्य लडाकुको मृत्यु भएको बताएको छ। उत्तर कोरियाबाट हजारौं सैनिकहरू कुर्स्क सीमा क्षेत्र सहित युक्रेनी सीमा क्षेत्रमा रहेका रसियाली सेनालाई सहयोग गर्न आएका छन्। यसै वर्षको ग्रीष्म याममा युक्रेनी सेनाको आश्चर्यजनक आक्रमणपछि पछिल्ला केही महिना रसियाले आफ्नो भूमि फिर्ता लिइरहेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। दशहरा तिहारमा यी सेवाबाट कारोबार गर्दा रवि बोमजनले नामीको विद्युतीय कार जितेका छन्। चाडपर्वको समयमा यी सेवामा कारोबार नामीको दामी कार महोत्सवको विजेता घोषणा गरेको हो। असोज 1 देखि कार्तिक 30 गतेसम्म यी सेवाबाट कारोबार गरेका छनौट भएका थिए। नेपालमा नामी गाडीको आधिकारिक विक्रेता रहेको MAW वृद्धिले यसको बिक्री गर्दै आएको छ। यी सेवाले डिजिटल कारोबार बढाउनको लागि कार जित्ने उत्सव सुरु गरेको जनाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल को प्ले अफ समीकरण पूरा भएको छ। सोमबार एनपिएल को लीग चरणका सबै खेल सकिएसँगै प्ले अफ समीकरण पूरा भएको हो। लीग चरणको शीर्ष स्थानमा रहेर सुदूरपश्चिम रोयल्स, दोस्रो स्थानमा रहेर जनकपुर बोल्स, तेस्रो स्थानमा रहेर चितवन राइनोस तथा चौथो स्थानमा रहेर कर्णाली याक्स प्लेअफमा छनौट भएका छन्। एनपिएल को पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्ने पक्का भएको छ भने चितवन र कर्णाली बीच इलिमिनेटरको प्रतिस्पर्धा हुनेछ। सोमबार भएको लीग चरणको अन्तिम खेलमा कर्णाली याक्सलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले क्वालिफायरमा स्थान बनाएको हो। कर्णाली याक्सले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले 15.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले निर्धारित 20 ओभरको अन्तिम बलमा अल आउट हुँदै 101 रनको योगफल तयार गरेको थियो। एनपिएलको फाइनल खेल भने आगामी शनिबार हुने क्यानले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको सभामुख घिमिरेको भनाई। सांसद र संसदीय समितिहरुको कमजोरीका कारण ऐन कानूनहरु समयमै पारित हुन नसकेको टिप्पणी।
रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित पार्ने काम भइरहेको सञ्चार मन्त्री गुरुङको भनाई। न्यायालयमा गइरहेको विषयलाई सबैले मान्नुपर्ने तर्क।
काठमाडौं उपत्यकामा सवारी चाप अत्याधिक बढ्दो, व्यवस्थित सवारी पार्किङ स्थलको अभाव, पार्किङको समस्या उच्च, सवारी चालक समस्यामा।
रसियाको कब्जामा रहेको युक्रेनी भूभाग कुस्र्क क्षेत्रमा तैनात रुसी सैनिकलाई लक्षित गरी युक्रेनद्वारा हवाई आक्रमण, 30 जना उत्तर कोरियाली सैनिक हताहत।
र नेपाल प्रिमियर लिग एनपिएल को प्लेअफ समीकरण पूरा। क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्ने, चितवन र कर्णालीले इलिमिनेटरमा प्रतिस्पर्धा गर्ने।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।